Neymar Junior, Brazilian player, यस्तो खतरा प्लेयर हो होइन। अहिले हाम्रो जेनेरेसनमा चाहिँ मेस्सी, क्रिस्टियानो रोनाल्डो पछिको प्लेयर हो नेमार जुनियर। तर नेमार जुनियरको फुटबल करियर जति माथि पुग्नु पर्ने हो त्यो पुगेन। किन भन्दाखेरि उसको इन्जुरीले गर्दाखेरि उसको फुटबल करियरमा धेरै इन्जुरीहरू भयो होइन। त्यसले गर्दाखेरि चाहिँ उसको फुटबल करियर अझै माथि पुग्नु पर्ने हो, त्यो लेभलमा पुग्न सकेन हो। त्यस्तै अहिले पनि भएको छ। अहिले अब ब्राजिलियन नेसनल टिमले चाहिँ अब आउने वर्ल्ड कप क्वालिफायरको गेमको लागि चाहिँ सान्तोस, ब्राजिलियन क्लब सान्तोसमा खेलिरहेको नेमारलाई चाहिँ कलअप गरेको थियो, बोलाइएको थियो। तर अनफर्चुनेटली चाहिँ नेमार चाहिँ घाइते भएको कारणले, इन्जुरी भएको कारणले गर्दाखेरि चाहिँ उसको रिप्लेसमा चाहिँ रियल मेड्रिडको प्लेयर एन्ड्रिकलाई चाहिँ बोलाइएको छ है। अनि यस्तो न्युज आएपछि चाहिँ तपाईँ हामीलाई एकदम दुःख लागेको छ। किन भन्दाखेरि अब आउने गेम चाहिँ ब्राजिल र अर्जेन्टिनाको वर्ल्ड कप क्वालिफायरको गेममा हामीले धेरैले एक्सपेक्ट गरेका थियौँ कि मेस्सी र नेमारलाई फेरि सँगै मैदानमा हेर्न पाउँछ उनीहरू खेलेको होइन, टु लेजेन्डहरू होइन। तर यो हामीले देख्न नपाइने भएको छ होइन। त्यसैले गर्दाखेरि एकदम दुःख लागेको छ। झन् नेमारले आफ्नो आफ्नो नेसनल टिमको लागि अहिले धेरै समय भयो खेल्न नपाएको इन्जुरीले गर्दा। फेरि अब यो गेम खेल्न पाउँछ कि भन्ने आशा थियो, तर इन्जुरीले फेरि पनि धोका दिएको छ। अनि मेस्सी र नेमारलाई फेरि पनि ग्राउन्डमा खेलेको हेर्न नपाइने भएको छ है। एकदम दुःखको कुरा हो है। अनि कङ्ग्रेट्स एन्ड्रिक, अब ब्राजिलको नेसनल टिममा आफ्नो नाम लेखाउन सफल भएकोमा होइन। अनि get well soon my brother Neymar Junior है। चाँडो निको भएर फेरि पनि फुटबल खेलेको हेर्न पाऊँ।